हेलो फ्रेन्ड्स, आज हामीले क्लास 12 फिजिक्सको वेभ एन्ड अप्टिक्सको हामी न्युमेरिकल गरिरहेछौँ र न्युमेरिकल सिरिजको पार्ट 3मा छौँ र आज हामी रिजोनेन्स रिलेटेड न्युमेरिकल गर्छौँ। अब सुरुमा हामीलाई के दिएको छ त भन्दाखेरि in resonance tube experiment the first and second resonance position were observed at 17 cm and 52.6 cm respectively। भनेपछि फर्स्ट रिजोनेन्स दिएको छ भने चाहिँ फर्स्ट रिजोनेन्सलाई हामी L1 भन्छौँ। L1 भनेको चाहिँ 17 cmमा दिएको रहेछ। यो सिएमलाई हामी केमा कन्भर्ट गर्नुपर्छ? मिटरमा कन्भर्ट गर्नुपर्छ। मिटरमा कन्भर्टको लागि डिभाइड बाई 100 गरिहाल्नुपर्छ। डिभाइड बाई 100 गर्दा 0.17 मिटर आइहाल्यो क्या आएन भन्नु त। भनेपछि L2 second resonance चाहिँ कति दिएको छ अरे? सेकेन्ड रिजोनेन्स चाहिँ 52.6 cm दिएको छ कि छैन भन्नु त। यसलाई पनि मिटरमा लाँदाखेरि कति हुने रहेछ? 0.526 मिटर भयो कि भएन भन्नु त। मिटरमा हामीले लगिहाल्यौँ होइन। The tuning fork was use of frequency tuning फर्कको frequency चाहिँ कति रहेछ त भन्दाखेरि 512 हर्ज रहेछ। अब यो रिजोनेन्स क्रिएट हुँदाखेरि ट्युनिङ फर्कको फ्रिक्वेन्सी र त्यो रिजोनेन्स ट्युबको फ्रिक्वेन्सी म्याच हुन्छ नि त। रिजोनेन्स क्रिएट हुनु भनेको त नेचुरल फ्रिक्वेन्सी र त्यो त्यसबाट निक्लेको फ्रिक्वेन्सी म्याच हुनु हो भनेको चाहिँ यो फ्रिक्वेन्सी चाहिँ त्यही रिजोनेन्सको ट्युबमा चाहिँ फ्रिक्वेन्सीको युजमा चाहिँ युज गर्न पाइयो क्या। अब यतिखेरको टेम्परेचर चाहिँ T1को कति रहेछ त भन्दाखेरि 27 डिग्री रहेछ। हामी जहिले पनि टेम्परेचरलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौँ? केल्भिनमा कन्भर्ट गर्छौँ। केल्भिनमा कन्भर्ट गर्नको लागि 273ले एड गर्नु पऱ्यो, प्लस 27 डिग्री सेल्सियस जस्ताको त्यस्तै भइहाल्यो होइन। यो गर्दाखेरि चाहिँ 300 केल्भिन आयो क्या होइन भन्नु त। केल्भिन टेम्परेचर T1 पनि हामीले निकाल्यौँ, टी यति निकाल्यौँ। अब टेम्परेचर यति भयो। Calculate the velocity of the sound in air at 0 degree Celsius। 0 degree सेल्सियसमा चाहिँ कति रहेछ त यसको भेलोसिटी भनेर क्यालकुलेट गर भनेर भनौँ होइन। अनि इन करेक्सन पनि झिक भनेर भनौँ। सुरुमा हामीलाई के थाहा छ भने नि, सुरुमा अब मैले अस्ति नै रिजोनेन्स त ट्युब पढाएको थिएँ होइन। रिजोनेन्स ट्युब कतिको तपाईँहरूले हेर्नुभएको छ। फर्स्ट रिजोनेन्स हुँदाखेरि यस्तो भएको थियो, अनि यहाँ आएर अलिकति यहाँ आएर इन करेक्सन यहाँ आएर यस्तो हुन्थ्यो, त्यही भएर यसलाई इन करेक्सन भन्थ्यौँ। यहाँदेखिको यहाँसम्मको लेन्थलाई L1 भन्थ्यौँ। अनि यो वेभ क्रिएट भनेको चाहिँ ल्याम्डा बाई 4 हुन्थ्यो। भन्नुको मतलब चाहिँ यल प्लस यहाँबाट L1 plus E is equal to lambda by 4 हुन्छ कि हुँदैन भन्नु त। ल्याम्डा बाई 4 सजिलै भयो। अनि यहाँबाट चाहिँ अब ईलाई एक्लै पार्दाखेरि के हुन्छ भन्नु त, E is equal to lambda by 4 minus L1 भयो कि भएन भन्नु त। Lambda by 4 lambda minus 1 भयो। यति गरेको त बुझिहाल्नुभयो। त्यस पछाडि अर्को सेकेन्ड रिजोनेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ क्या। सेकेन्ड रिजोनेन्समा चाहिँ यस्तो भएको थियो। यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थलाई हामी L2 भन्थ्यौँ, यहाँ आएरको लागि ई भन्थ्यौँ। भनेपछि यहाँ आएर चाहिँ 3 ल्याम्डा बाई 4 हुन्थ्यो, 3 ल्याम्डा बाई 4 हुन्थ्यो। भनेपछि L2 plus E is equal to 3 lambda by 4 भयो। यहाँबाट पनि ईलाई एक्लै पर्दाखेरि के हुन्छ भन्नु त, 3 lambda by 4 minus L2 भयो कि भएन भन्नु त। इन करेक्सन त सेम हो नि त, त्यही भएर यो र यसलाई त इक्वेट गर्न पाइयो। भनेपछि इक्वेट गरिदिउँ त, lambda by 4 minus L1 is equal to 3 lambda by 4 minus L2 भयो। यति गरेको त मजाले बुझ्यो नि त। यसलाई यता ल्याइदिउँ अनि यसलाई उता लगिदिउँ ल। भन्नुको मतलब चाहिँ L2 minus L1 भनेपछि यसलाई उता ल्याउँदा त प्लस भयो नि त, प्लस L2 भयो, माइनस L1 जस्ताको त्यस्तै छ, 3 ल्याम्डा बाई 4 जस्ताको त्यस्तै छ। यसलाई उता लग्दाखेरि के भन्नु त, ल्याम्डा बाई 4 भयो। यति गरेको त बुझिहाल्नुभयो। L2 minus L1 is equal to यो एलसिएम सेम छ भनेपछि माइनस भयो, 2 ल्याम्डा बाई 4 भयो। यो र यो काट्यो 2 भयो, यो 2 पनि यता जाँदाखेरि के भयो भन्नु त, 2 L2 minus L1 अनि is equal to lambda भयो कि भएन भन्नु त। ल्याम्डाको फर्मुला चाहिँ ल्याम्डा भनेको चाहिँ कति रहेछ त, यति रहेछ। अब हामीलाई भेलोसिटी झिक भनेर भनेको छ नि त। सुरुमा यो 300 केल्भिनमा भेलोसिटी चाहिँ कति हुने रहेछ त भन्दा velocity is equal to lambda F हो कि होइन भन्नु त। ल्याम्डा भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 2 L2 minus L1, 2 L2 minus L1 F रहेछ कि रहेन रहेछ भन्नु त। 2 L2 भनेको कति रहेछ, L2 भनेको 0.526 माइनस अब L1 भनेको कति हो, 0.17, फ्रिक्वेन्सी भनेको त 512 हो कि होइन भन्नु त, 512। यति गर्दाखेरि चाहिँ भेलोसिटी चाहिँ यो कति डिग्री सेल्सियसमा अरे, 27 डिग्री सेल्सियसमा हो नि त। 27 डिग्री सेल्सियस भने पनि 300 केल्भिन भने पनि त्यही हो। यति गर्दा चाहिँ भेलोसिटी भनेको 364.5 मिटर पर सेकेन्ड आयो। यति आयो क्या भन्नु त। यति गरेको त मजाले बुझियो नि त। अब हामीलाई चाहिँ 0 डिग्री सेल्सियसमा चाहिँ भेलोसिटी कति हुन्छ भनेर भनेको छ। भनेपछि velocity 2 is equal to what, temperature 2 चाहिँ कति दिएको छ, कति डिग्री सेल्सियसमा चाहिएको अरे यसलाई, 0 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियस भनेको त 273 केल्भिन हो नि त। यति भयो। अब भेलोसिटी वान भन्नु अथवा 27 डिग्री सेल्सियसको भेलोसिटी चाहिँ कति छ, 364.5 मिटर पर सेकेन्ड थाहा छ। यो चाहिँ टेम्परेचर कतिमा अरे, यो चाहिँ 300 केल्भिनमा भएको हो नि त। अब हामीलाई रिलेसन के थाहा छ, V1 by V2 भनेको के हो त भन्दाखेरि रुट अन्डर T1 by T2 पनि त थाहा छ नि त हामीलाई त। भेलोसिटी V1 भनेको कति हो भन्नु त? 340.5 by velocity V2 भनेको त थाहा छैन, V2 थाहा छैन। अब हामीलाई यहाँ आएर T1 कति छ? T1 भनेको 300 हो। T2 भनेको हामीलाई थाहा छ, T2 भनेको पनि थाहा छ हामीलाई। T2 भनेको कति अरे? 273 भयो। अब यहाँबाट यसलाई यस्तो गरेर V2 को भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि हेरौँ ल, सुरुमा यो गरौँ ल। यो गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 300 बाई 273 गर्दाखेरि के भयो भन्दाखेरि यो भयो। यो गरिदिउँ। अब यो चाहिँ के छ? रुट अन्डरभित्र छ नि त, त्यही भएर यसलाई रुट अन्डरभित्र पनि हालौँ, रुट अन्डरभित्र हाल्यौँ, रुट अन्डरभित्र हाल्यौँ। अब त्यस पछाडि यो यता जान्छ, V2 यता गयो, अनि यो त यता आउने भयो नि त। भनेपछि यो चाहिँ 364.5ले डिभाइड गर्छ नि त। भनेपछि 364.5 डिभाइड बाई यो आएको एन्सर त यता डिभाइड गर्ने भयो नि त। एन्सर is equal to यो चाहिँ V2 चाहिँ कति रहेछ भन्दाखेरि 347.71 meter per second। यो गरेको बुझ्नुभयो कि भएन? तपाईँ आफै हाल्नु ट्राई गर्नु, बुझिहाल्नुहुन्छ। V2 चाहिँ यति आयो, यति गरेको मजाले बुझ्यो नि त। भेलोसिटी पनि निकाल्यौँ। अब हामीलाई लास्टमा चाहिँ के भनेको छ? इनकरेक्सन भनेको छ। इनकरेक्सनको फर्मुला चाहिँ L2 minus 3 L1 by 2 हो, यो फर्मुला हो क्या। अब भ्यालु त हाल्ने काम छ, यसमा भ्यालु मात्रै L2 minus 3 L1 by 2 हो। अब भ्यालु भनेको चाहिँ L2 भनेको कति दिएको छ? 0.526 meter छ। 3 L1 भनेको कति दिएको छ? 3 into 0.17 दिएको छ नि त, माथि हेर्नुभयो भने देखिहाल्नुहुन्छ होइन। L2 L1 by 2 गर्ने, यति गर्दाखेरि चाहिँ इनकरेक्सन भनेको 0.008 meter आउँछ। हाम्रो इनकरेक्सन पनि निक्ल्यो। यति गरेपछि चाहिँ 4 मार्क्स आउँछ।